नमस्कार, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। आज हामीले विकास निर्माणका मुद्दाहरूलाई उठाउन गइरहेका छौँ। विकास निर्माणमा हुने गरेको ढिला सुस्ती, गुणस्तरीय काम हुन सकेन भन्ने गुनासो पनि धेरै छ र अहिले सङ्घीय राजधानी काठमाडौँको सडकको अवस्थादेखि सहरका र विकास निर्माणको अवस्था, त्यसैगरी राजधानी बाहिरका सडकको अवस्था र विकास निर्माणको प्रक्रिया किन चाहिँ राम्रोसँग अगाडि बढ्न सकिरहेको छैन र समयमा काम पुरा नहुने, गुणस्तरीय काम नहुने र अहिले चाहिँ ठेक्का पट्टामा जुन खालको चाहिँ लापरवाही अथवा ढिलासुस्ती अथवा सार्वजनिक खरिद ऐनमा देखिएका समस्याहरू, नीति नियमको तहमा देखिएको समस्या र राजनीतिक क्षेत्रमा जोडिएको विकास निर्माणका मुद्दाहरू पनि धेरै छन्। यसै विषयमा महासचिव नेपाल निर्माण व्यवसायी महासङ्घका रोशन दाहाल हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग तिर्थनारायण महर्जन, राष्ट्रिय उपभोक्ता मञ्च काठमाडौँका अध्यक्ष, यहाँहरू दुवैलाई स्वागत छ।
नमस्कार।
आज पनि हामी विकास निर्माणकै मुद्दा लिएर तपाईँहरू माझ आएका छौँ। यतिखेर विकास निर्माण निकै चर्चा पाएको छ। प्रधानमन्त्रीको तहदेखि विकास र समृद्धिमा जोड दिएको छ र विकास निर्माणको गतिले जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो रूपमा अगाडि बढ्न सकिरहेको छैन। सडकको खाल्टा खुल्टी पूर्ण समेत प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने अवस्था पटक पटक मिडियामा पनि आएको छ। के कारण यसो भइरहेको छ र आम सर्वसाधारणको एउटै गुनासो छ, मुलुकको विकास निर्माणको अवस्था किन यसो भइरहेको छ र अहिले राष्ट्रिय गौरवको आयोजनाहरूको पनि विकास गर्नुपर्ने अवस्था छ, तर विकास निर्माणको प्रक्रियाले चाहिँ राम्रोसँग गति लिन सकिरहेको छैन। सबैभन्दा अगाडि तिर्थनारायण महर्जन, यहाँ राष्ट्रिय उपभोक्ता मञ्च काठमाडौँको अध्यक्ष हुनुहुन्छ। के छ तपाईँहरूले भोग्नुभएको, एकजना उपभोक्ता अधिकारकर्मी अथवा उपभोक्ताको हिसाबले तपाईँले देखेको सडकको अथवा खानेपानी अथवा धारा बिजुली सबै विकास निर्माणका पूर्वाधारहरूको अवस्था के छ?
अहिले राष्ट्रिय उपभोक्ता मञ्चको काठमाडौँ जिल्ला अध्यक्षको नाताले म बोल्दै गर्दाखेरि अहिले उपभोक्ताहरू यो विकास निर्माणका तहबाट, तब्काबाट, जुन सडक यातायात, सडक जुन खानेपानी, जुन ढलकोबाट उपभोक्ताहरू आजित भइरहेको छ। अहिले उनीहरूले सास फेर्न पनि गाह्रो भइरहेको छ। सर, कुनै पनि ठेकेदारले कुनै पनि बाटो बनायो भने त्यो बनाएको 15 दिन 20 दिन आजको भोलि नै उकिएर बिग्रिरहेको छ।
बाटो कहाँ उक्कियो, कहाँ भत्कियो?
अब तपाईँको नजिकै अब हाम्रो चाहिँ तपाईँको अहिले अस्ति मात्र बुटवलको चाहिँ एक्जाम्पल हामीले आयौँ, बाटो पिच गरेको केही समयमा त्यो बाटो भाँसियो, बुटवलमा पनि त्यो कुराहरू भयो। अनि अर्को कुरा जस्तो चाहिँ तपाईँको अहिले जुन खालको चाबैलको बाटो, चाबैल चाहिँ तपाईँको जोरपाटीको बाटोहरू, तपाईँको चक्रपथकै बाटोहरू, अनि विभिन्न चाहिँ साइडमा जाने बाटोहरू, अनि खाल्ला खुल्लीहरू, अनि जुन खालको खाल्ला खुल्ली नेपाल सरकारले पुर्ने जुन चाहिँ ठेक्का दिने जुन पुर्ने अवस्थाहरू छ, त्यो कुनै पनि बाटोहरू पुरेको छैन। बाटो सबै ठाउँमा ढुलामे छ, सास फेर्न गाह्रो छ। तपाईँको उपभोक्ताहरू अहिले श्वास प्रश्वासको रोगी भइरहेको छ, हस्पिटलमा श्वास प्रश्वास सम्बन्धी रोगीको सङ्ख्याहरू बढिरहेको छ। यो त नेपाल सरकार जिम्मेवारी हुनुपर्छ। नेपाल सरकार सँगसँगै ठेक्का लिएका ठेकेदारहरू पनि जिम्मेवार, उसले आफ्नो चाहिँ समयमा कामहरू सम्पन्न गरेर ठेक्का पट्टाको जिम्मेवार पूर्ण रूपमा ठेकेदारले लिएर समयमा काम सम्पन्न गर्नु पर्यो र वातावरणीय रूपमा जुन उपभोक्ताले भोगेको शास्तिहरू, उपभोक्ताले जुन सडक यातायातमा गर्दा जाँदाखेरि चाहिँ यातायात गर्दा भोगेको समस्या हो, त्योबाट मुक्त गराउन सरकार पनि जिम्मेवार हुनुपर्छ र निर्माण व्यवसाय पनि जिम्मेवार हुनुपर्छ।
महासचिव, निर्माण व्यवसायको क्षेत्रमा देखियो जुन खालको समयमा काम हुन सकेन, गुणस्तरीय काम भएन, जुन खालको अहिले सडकमा व्यथिति देखिएको छ विकास निर्माणमा, उहाँले केही उदाहरणहरू प्रस्तुत गर्नुभयो, के भएको होला?
अब यसमा उहाँले उठाएको कुराहरू उहाँहरूको एउटा उपभोक्ताको, म पनि एउटा उपभोक्ताको नजरले हेर्दाखेरि यो कुराहरू सही हो। तर हामी उपभोक्ता हुँदाहुँदै एउटा व्यावसायिक पनि हुनाले र ठेक्का लिँदैमा र निर्माण कार्यको त्यो सुरुवात गर्दैमा त्यहाँनिर चाहिँ त्यो व्यवसायीले के के समस्याहरू छन् र किन काम गरिरहेको छैन भन्ने कुरो आम जनसमुदायले त्यो कुरो बुझेको छैन। त्यो कुरो उहाँले उठाउनु जायज कुराहरू हो। तर उहाँले कुराहरू निकाल्नुभयो जस्तो यो पिच गरेको केही समयमा सडक भत्किने, त्यस्तै गरेर यो उपत्यकाभित्रको अहिले अधिकांश उपत्यकाभित्रको सडकहरूको अवस्था त्यो आएको छ। त्यसले विविध कारणहरू छन् त्यसमा चाहिँ, जस्तै यो बुटोलको पिच गरेको केही समयमा चाहिँ रोड भाँसियो भन्नुभयो। अब त्यो कुरो हामीले बुझेको छैनौँ, त्यसमा चाहिँ के हो वास्तविकता नहेरिकन त्यसलाई भन्न सकिन्न। अब त्यो माथि पिच मात्रै गरेको हो अथवा त्यसको डिजाइन के छ? हामीले अब अहिले जोरदार रूपमा उठाइसकेको कुरा के हो भने विगत 50-100 वर्ष अगाडिको डिजाइनलाई लिएर आएर अहिले त्यही डिजाइन प्रयोग गर्दाखेरि तपाईँको त्यो बेलामा गुड्ने गाडीको सङ्ख्या र अहिलेको गुड्ने गाडीको सङ्ख्या, त्यो बेलामा एउटा गाडीले कति लोड बोक्थ्यो र अहिलेको गाडीले कति लोड बोक्छ, त्यसलाई अध्ययन नगरिकन जुन डिजाइन गरिन्छ अहिले रोड कालो बनाइदिएपछि सिद्धियो, त्यहाँनिर कालो बनाएपछि आफ्नो जिम्मेवारी पुरा भयो भन्ने कुरो जुन अहिले राजनीतिक पार्टीदेखि लिएर कर्मचारीसम्मको त्यो धारणा रहेको छ, त्यो हामीले गलत भनेका छौँ। त्यसमा तपाईँको अब त्यो कति मोटाइको थियो पिच, अब त्यो मैले भन्न सक्दिनँ। त्यहाँनिर त्यो मुनि के के हाल्न पर्थ्यो अब त्यो मैले आफूले नहेरिकन त्यो भन्न सकिन्न। तर त्यो रोड भाँसिनुको कारण पिचै उप्किएर गयो निर्माण व्यवसायीको कारण हुनसक्छ, तर रोड भाँसिएको कारण मुनिको माटोको कारणले पनि हुनसक्छ। त्यहाँ मुनि बनाउनु पर्ने त्यो स्ट्रक्चरहरू मुनि खानेपानीको पाइपहरू होला, त्यहाँ मुनि टेलिफोनको पाइपहरू हुन्छ, त्यसले गर्दाखेरि त्यो खनेको माटो मुनिको माटो नबस्दाखेरि पनि त्यो पिच भाँसिएको हुनसक्छ। एउटा
तपाईँले अघि निर्माण व्यवसायीलाई आरोप लगाउनु भयो, दोष देखाउनु भयो, के तपाईँहरूले के त्यस्तो पाउनु भएको छ?
यसो निर्माण व्यवसायीहरू उहाँले एउटा व्यवसायिकको जुन खालको जिम्मेवारी पदमा छ उहाँले त्यो व्यवसायले प्रमोट गर्नु उहाँको दायित्वभित्र पनि जिम्मेवारीभित्र पनि, तर उहाँले एउटा म उपभोक्ता पनि हो भनेर उहाँले एक्सेप्ट गर्नुभएको छ। किनभने त्यो खराब सडकको जुन त्यो दयनीय सडकको उपभोक्ता उहाँ पनि हो, उहाँले त्यो कुरा एक्सेप्ट गर्नुभएको छ। मैले एउटा जिम्मेवारी चाहिँ ठेकेदारले आफ्नो जिम्मेवारी वहन गर्नु पर्यो। उहाँले जुन खालको विभिन्न समस्याहरू देखाउनु भयो, ठेकेदारको ठेक्का पट्टा लिँदाखेरिको जुन खालको प्रब्लमहरू छन्, जुन इस्युहरू छन्, त्यो इस्युलाई उहाँले जेनेरेट गर्नुभयो। उहाँले
तपाईँले त्यहाँ केही उदाहरण दिएर भन्न सक्नुहुन्छ कुन कुन विकास निर्माणमा कुन कुन ठेक्कापट्टाहरूमा समस्या देखिएको छ, होइन, कहाँ कहाँ काम गर्दाखेरि उपभोक्ताहरूलाई मर्का परेको छ, जस्तो खानेपानी होला, ढल होला, होइन, सडक पूर्वाधार मेलम्चीको खानेपानी नै छ, होइन, जुन रूपमा काम भइरहेको छ नि।
होइन, तपाईँको अहिले यसको लागि हामी चाहिँ तपाईँको चाहिँ चाबैल टु चाहिँ हामी जोरपाटीसम्मको बाटो हेर्न सक्छौँ। तपाईँको चाहिँ यतापट्टिबाट तपाईँको चाहिँ अहिले जुन खालको चाहिँ मूलपानीको सडकहरू हेर्न सक्छौँ। यतापट्टि चाहिँ तपाईँको हामी चाहिँ बजरबारे जाने बाटो हेर्न सक्छौँ। ठेकेदारको लापरवाहीले अहिले बाटो बन्द गर्नुपर्ने अवस्थाहरू आइरहेको छ होइन।
कलङ्की नागढुङ्गाको सडकको अवस्था पनि त्यस्तै।
कलङ्की नागढुङ्गाको चाहिँ अवस्था त्यस्तै छ। त्यस्तै चाहिँ बालाजु धर्मस्थलीको बाटोको चाहिँ ठेकेदारको ठेक्काको अवस्था त्यस्तै छ। तपाईँको चाहिँ सिधा पाइला चाहिँ भ्युढुङ्गाको बाटोको चाहिँ ठेक्का अवस्था त्यस्तै छ। त्रिशुलीबाट चाहिँ तपाईँको चाहिँ रानीपोखरासम्मको बाटोको त्यस्तै छ। सबै ठाउँमा अवस्था दुरावस्था छ। मैले भन्न खोजेको के भने
भनेपछि राजधानी, सङ्घीय राजधानी काठमाडौँभित्र मात्रै नभएर राजधानी बाहिर, उपत्यका बाहिर जाने सडकहरूको अवस्था, राजमार्गका सडकहरूको अवस्था त्यस्तै छन् र घन्टौँसम्म अथवा होइन त्यो चाहिँ अब लामो समयसम्म बाटै कारणले गर्दाखेरि यात्रुहरू मर्कामा परेको अवस्था छ। यहाँ निर्माण व्यवसायी महासङ्घको महासचिव पनि हुनुहुन्छ, के भएको होला? अब हामी मुलुकको विकास समृद्धि भनिरहेका छौँ, उहाँले केही उदाहरण दिएर पनि भन्नुभयो चाहिँ धेरै सडकहरूमा समस्या छ, जहाँ चाहिँ धेरै खालको चाहिँ समस्याले गर्दाखेरि जुन जुन समयमा काम पुरा भइरहेको छैन, गुणस्तरीय काम भइरहेको छैन, होइन?
मैले यहीँनिर अघि पनि कुरो गरेँ, म त्यही कुरोलाई म जोड्दै जान्छु। अब यो जोरपाटी चाबेल लगायत उपत्यकाभित्रका र उपत्यकाभन्दा बाहिर जाने केही सडक, धेरै सडकहरू चाहिँ अहिले उपत्यकाको जुन धुवाँ धुलोको समस्या छ, यो कुरो मैले आफूले पनि स्वीकारिसकेको कुरा हो, यो म उपभोक्ताको नाताले मैले स्वीकार्नुपर्छ। तर यसमा जुन यो जोरपाटी चाबेल, अहिले यो नागढुङ्गा कलङ्की सडक, त्रिपुरेश्वरसम्म भनौँ त्यो सडक, त्यसपछि गएर यो गोकर्णतिरको सडकहरू, अहिले जति पनि वाइडनिङ गर्ने सडकहरू छ तपाईँको, त्यसमा झन्डै झन्डै 100-150 वटा भन्दा बढी सर्वोच्च अदालतले चाहिँ स्टे अर्डर जारी गरिदिएको अवस्था छ। त्यहाँनिर निर्माण व्यवसायीले काम सुरु गर्न गयो भनेदेखि उसलाई चाहिँ मानहानीमा उसलाई मुद्दा हुन्छ। तपाईँको एउटा गोकर्णको मेरो आफ्नै एउटा व्यवसाय गर्ने साथी हुनुहुन्छ, उहाँ चाहिँ उपत्यका निर्माण व्यवसाय सङ्घको अध्यक्षज्यू, उहाँले काम गरिराख्दाखेरि अदालतको मानहानि भयो भनेर उहाँलाई मुद्दा लगाइयो, उहाँलाई पुलिस लगाएर उहाँलाई खोजियो र उहाँले आफ्नो निरन्तरता रूपमा काम गरिरहेको मान्छेलाई पछि त्यहाँबाट काम नगर्नुहोस् भनेर उहाँले पुलिसहरू लगाएर सम्म लगाएर चाहिँ त्यसरी कामबाट वञ्चित गर्ने काम गरियो। र त्यही कुराहरूको लागि चाहिँ हामी हिजो अस्तिको दिन निर्माण मन्त्रीका पनि हामी गयौँ, हिजो सचिवज्यूलाई पनि हामीले भेट्यौँ र उहाँहरूसँग यो सम्पूर्ण समस्या हामीले राखेका छौँ। दोष पाउँछ निर्माण व्यवसायीले, तर त्यहाँनिर तपाईँको के छ भने जुन रोड वाइडनिङ गर्ने भनेर त्यहाँ राखेको छ, तपाईँको वाइडनिङ गर्नलाई व्यक्तिको घरहरू छ, त्यहाँनिर बिजुलीको पोलहरू छन्, खानेपानीको पाइप छ, त्यसको मुनि सबभन्दा ठुलो समस्या अहिले बिजुलीको पोल पनि होइन, व्यक्तिको घर भत्काउनु पर्ने समस्या छ तपाईँको। यो त्रिपुरेश्वरबाट नागढुङ्गासम्मको अहिले समस्या त्यही हो, व्यक्तिको घर भत्काउनुपर्छ। व्यक्तिको घर भत्काउन राज्यले भत्काइदिएपछि न बल्ल गएर निर्माण व्यवसायले त्यहाँ काम सुरु गर्ने हो नि। राज्यको जिम्मेवारी के हो भन्छौँ हामीले भनेदेखि त्यो सम्पूर्ण राज्यले गर्नुपर्ने कामहरू, बिजुलीको पोल सारिदिनु पर्यो, खानेपानीको पाइप कहाँनिर छ त्यसलाई एक ठाउँमा लगिदिनु पर्यो, टेलिफोनको पोल सारिदिनु पर्यो र व्यक्तिको घर भत्काएर उसलाई साइड चाहिँ उपलब्ध गराइदिनु पर्यो। त्योभन्दा बाहिरको एउटा रुख काट्न जानुहोस्, तपाईँ एउटा रुख काट्न गयो भने पुलिसले त्यहाँको डिएफओ नै त्यहाँको राजा हुन्छ, जिल्लाको एउटा वनमा एउटा रुख काट्न जानुहोस् त्यो डिएफओ राजा हुन्छ त्यहाँनिर तपाईँ जानुहोस्।
त्यसले गर्दाखेरि काम गर्न दिएको हुँदैन उसले, त्यो एउटा रुख काट्न पनि दिँदैन, रुख काटिसक्यो तपाईँको त्यो जराको EIA गरेको खोइ भनेर उसले चाहिँ फेरि त्यो न्यु खोजिरहेको हुन्छ। त्यसले गर्दा यो राज्यले गर्नुपर्ने सम्पूर्ण काम नगरिकन उसले टेन्डर आह्वान गरिदिन्छ। रातो किताबमा बजेट आउने बित्तिकै टेन्डर आह्वान गरिदिने, टेन्डर आह्वान गरेपछि
जस्तो अब राज्यले चाहिँ के भनिरहेको छ भने निर्माण व्यवसायले समयमा काम पुरा गरेनन्, गुणस्तरीय काम गरेनन्, हामीले त काम दिएको, ठेक्का दिएको, बजेट दिएको, बजेट छुट्याएको, विकास खर्च भइरहेको अवस्था पनि छैन भनेपछि राज्यलाई यहाँले दोष लगाउनु भयो। तर राज्यको भनाइ जस्तो गृहमन्त्रीको जुन कुराहरू बाहिर आयो नि होइन, निर्माण व्यवसायलाई कारवाही गर्ने, कालो सूचीमा राख्ने जस्तो कुरा आयो। अहिले कालो सूचीमै परेका कन्स्ट्रक्सनहरूलाई, व्यवसायीहरूलाई नै फेरि काम दिइएको अवस्था पनि छ। यो विषयमा महासङ्घले पनि बोल्दै आएको छ। के छ यो वास्तवमा? अहिले पप्पु कन्स्ट्रक्सनलाई जसरी चाहिँ भनौँ न यत्रो विरोध भयो होइन, जस्तो जुन केही पप्पुले गरेको कामहरूमा यत्रो आलोचना हुँदा हुँदै पनि फेरि के भयो त, त्यही पप्पु कन्स्ट्रक्सनलाई काम दियो। अरू पनि व्यवसायहरू छन् नि छैनन्, के भएको होला?
छन्। अब यसमा चाहिँ यो नेपालको खरिद ऐन यसमा यो दोषी छ। अब हामीले कोही व्यवसायीको हातमा खरबौँको काम छ तपाईँको या नेपालका निर्माण व्यवसायीहरूको, कसैको हातमा काम पनि छैन, ऊ दिनभरि अब झिँगा मारेर बस्नुपर्ने अवस्था पनि छ उसको हातमा। यसको यो चाहिँ हामीले के भन्छौँ भने यो निर्माण यो सार्वजनिक खरिद ऐन र नियमावलीको यो चाहिँ यो अलिकति यो नमिल्दो कारणले नै यो व्यवसाय भएको हो। अब तपाईँको एकजना व्यवसायीले जति ठेक्का हाले पनि हुन्छ, उसले घटेपछि त्यो ठेक्का दिनैपर्छ उसलाई। न अब त्यो घटेपछि त्यो ठेक्का कुनै हालतमा उसले नपायो भने ऊ अख्तियार जान्छ, ऊ सम्बन्धित निकायमा गएर पनि उसले मुद्दा जित्छ, सर्वोच्चबाट मुद्दा जित्छ, उसले त्यो ठेक्का पाउँछ। त्यो कारणले गर्दाखेरि खरिद ऐनमा अहिले हामीले मागिरहेको के भने बिड क्यापासिटी, मेरो क्यापासिटी कति छ त्यो अनुसारको काम दिनुहोस्, अथवा मैले कतिवटा कामसम्म हामीले मागिरहेको छौँ अझै पनि 5वटा काम हाल्न पाउने अथवा 7वटा काम हाल्न पाउने एकचोटिमा, त्यसको 50% सक्ने अथवा 80% काम सकेपछि बल्ल अर्को काममा उसले भाग लिन पाउने भनेर हामीले मागिरहेका छौँ। त्यही माग्दा माग्दा पनि राज्यले हामीलाई दिएको अवस्था छैन।
जस्तो अब
हेर्नुहोस्,
मैले फेरि अर्को प्रश्न सोधेँ कि कालो सूचीमै परेका निर्माण व्यवसायहरूलाई यसरी काम दिँदै जाने, जस्तो सार्वजनिक खरिद ऐन भनौँ अथवा विभिन्न कारण देखाएर यो प्रवृत्तिका विषयमा महासङ्घ त बोलेको छैन।
होइन, हामीले पप्पुको विषयमा हामीले एउटा विज्ञप्ति जारी गरेका थियौँ नेपाल निर्माण व्यवसायी महासङ्घले। अब यो खरिद ऐनमा चाहिँ तपाईँको के छ भने कालो सूची गइसकेको छैन, कालो सूची नजाउन्जेलसम्म उसले पाउँछ, भाग लिन पाउँछ। तर कालो सूची जाने भनेको कुरो सार्वजनिक खरिद अनुगमन कार्यालयले सार्वजनिक यो कालो सूचीमा राख्छ। उसले 1 वर्षदेखि 3 वर्षसम्म उसले कालो सूची राख्न सक्छ। अब उसले चाहिँ हामीले पप्पुको विषयमा तपाईँको किन बोलेका थियौँ भनेदेखि उसले स्पष्टीकरण दिन पाउँछ। मान्छेले मृत्यु जुन हुने अवस्थामा पनि उसलाई चाहिँ एउटा स्पष्टीकरण दिने अवस्था हुन्छ भने उसलाई चाहिँ त्यो स्पष्टीकरण सोधियो, 1 महिनाको स्पष्टीकरण सोधियो, सोध्ने बित्तिकै उसलाई तत्काल चाहिँ कालो सूचीमा राख्ने, उसले चाहिँ कुनै पनि सार्वजनिक कामहरूमा भाग लिन नपाउने भनेर जुन राज्य त्यो सार्वजनिक खरिद अनुगमन कार्यालयले निकाल्यो, त्यो निकालेपछि अनि हामीले महासङ्घले एउटा आफ्नो व्यावसायिक धर्म पनि हामीले निर्वाह गर्नुपर्छ भनेर ऐन र कानुनमा नभएको चिजलाई चाहिँ किन उपयोग गरियो, किन ल्याइयो, अहिले उसैको लागि मात्रै किन ल्याइयो, र यो चाहिँ उसले हिजो ठेक्का हाल्दाखेरि किन उसलाई थपमाथि थप किन ठेक्का दियो राज्यले, नदिनु पर्ने हो त। योभन्दा धेरै अगाडिदेखि उसको त समाचार आइरहेको थियो नि त, उसको हामी आफै पनि कुरा गर्थ्यौँ, हामीले उसको 5 किलोमिटर 7 किलोमिटर त पुल मात्रै छ उसको, त्यति पुल हुँदा हुँदै राज्यले अझै दिन्छ उसलाई ठेक्का भने त्यो दोष त कसले, निर्माण व्यवसायको त होइन, राज्यले त्यसको त जिम्मेवारी त राज्यले लिनु पऱ्यो नि। यो कारणले गर्दाखेरि हामीले पनि यसको
यो
प्रवक्ताका
विषयमा निकालेका थियौँ।
जुन हाम्रो दाहाल सरले भने जस्तै एउटा कुरा के छ, मलाई अचम्म लागेको कुरा के छ भने उहाँहरूले पप्पु कन्स्ट्रक्सनको बारेमा जुन कुरा उठाउनु भयो, जुन ऊ एउटा चाहिँ ब्ल्याक लिस्टेड हो, तर राज्यले उसलाई ठेक्कामाथि ठेक्का दिन्छ भनेर उहाँ एउटा प्राविधिक रूपमा उहाँले जुन कुरा औँल्याउनु भयो र उहाँले त्यो फेरि पप्पु कन्स्ट्रक्सनलाई उहाँले सेभ पनि गर्नुभयो। उहाँ व्यावसायिक धर्म निभाउँदा तर एउटा सेभ गर्नु, किन व्यावसायिक धर्ममा उसले जुन खालको चाहिँ तपाईँको चाहिँ स्पष्टीकरण, उसले चाहिँ जुन खालको दायित्व लाइबिलिटिजको कुरालाई उहाँले सेभ गर्नुभएको छ।
पप्पुलाई सेभ गर्नुभयो तपाईँहरूले?
मैले भन्न खोजेको कुरा के हो भने तपाईँहरूले जुन खालको व्यावसायिक धर्म निभाउनु हुन्छ होला, व्यावसायिक धर्म निभाउँछ होला, तपाईँले राज्यसँग आफूले डिबेट गर्नुपर्ने, राज्यसँग लिनुपर्ने, राज्यबाट तपाईँको जुन खालको असन्तुष्ट छ, तपाईँहरू निर्माण तपाईँहरू सङ्गठित संस्था हो, तपाईँको हजारौँ तपाईँको लाखौँ तपाईँको सङ्गठित सदस्यहरू छन्। तपाईँहरूले यो कुरामा हामी यो यदि सरकारले यो इस्युलाई यो प्रब्लमलाई तपाईँहरूले हाम्रो समस्यालाई चाहिँ तपाईँहरूले चाहिँ यदि इन्डिकेट गर्दैन, हाम्रो समस्याको समाधानको बाटोलाई तपाईँहरूले चाहिँ केयरलेस गर्छ र सम्बोधन गर्दैन भने हामी चाहिँ 2 महिनाको लागि अथवा 3 महिनाको लागि हामी कुनै पनि ठेक्का लिँदैनौँ भनेर तपाईँहरू बोल्न किन सक्नुहुन्न? तपाईँहरू सङ्गठित हुनुहुन्छ, तर तपाईँहरू सङ्गठितभित्रको चाहिँ सङ्गठित संस्थाभित्र तर तपाईँ सङ्गठित व्यवसायभित्रको जुन खालको राज्य र तपाईँहरूको बिचको टकरावले हामी उपभोक्ताले दुःख पाइरहेछौँ, यसको प्रत्यक्ष मार हामीले पाइरहेछौँ, तपाईँले पनि पाइरहेछ, तपाईँको परिवारले पाइरहेको छ। यसलाई सम्बोधन गर्न तपाईँहरू पनि महत्त्वपूर्ण र जिम्मेवार हुनुपर्छ।
पप्पुसँग तपाईँहरूले माया पनि गर्नुहुन्छ, पप्पुको विरोध पनि गर्नुहुन्छ भन्ने जस्तो किसिमले उहाँले भन्नुभयो नि, यो यही हो अवस्था?
होइन, हाम्रो निर्माण व्यवसायी महासङ्घको धारणा के छ भनेदेखि कसैले
हामीले पप्पुको एउटा नाम लिइरहेको किन भन्दाखेरि पप्पु जस्ता धेरै निर्माण व्यवसायी अथवा कन्स्ट्रक्सनहरू छन् होइन, जसले धेरै काम समयमा पुरा गरेका छैनन्, अनियमितता छ, यहाँले भनिरहनु भएको छ, महासङ्घले भनिरहेको छ, मन्त्रालयमा भ्रष्टाचार छ, विभागमा भ्रष्टाचार छ, पैसा नदिकन फाइल अगाडि बढ्दैन, कामै हुँदैन, फेरि मनी मसल पावर पनि छ, ठेक्का त्यसै लिन सकिँदैन, राजनीतिक संरक्षण चाहिन्छ भन्ने जुन गुन्डागर्दी चाहिन्छ भन्ने कुरा यावत कुराहरू यो क्षेत्रमा उठिरहेको छ।
छन्, अरू पनि छन्।
यो विषयमा के भन्नुहुन्छ? र यो पप्पुको विषय लिएर उहाँले पनि केही कुरा जोड्नुभयो,
अब अहिले चाहिँ अब जुन पप्पुको कुरा आयो, पप्पुको कुरोमा हामीले उहाँको समर्थन होइन कि विरोध पनि होइन उहाँको, किनभने एउटा व्यवसाय हो, उहाँलाई काम दिनुहुन्न थियो, धेरै काम भन्ने कुरो हाम्रो कुराहरू हो। राज्यले उसलाई धेरै काम दिनुहुन्न थियो, यतिसम्म त्यो चाहिँ ब्रेक गर्नु पर्थ्यो, त्यो सार्वजनिक खरिद ऐनले त्यसलाई रोक्नु पर्थ्यो, त्यो रोकेन। त्यो एउटा कुरा छ भनेदेखि हामीले उसको अस्ति सपोर्ट गरेको के हो भने भोलि म पनि व्यवसाय हो, मैले कुनै ठाउँमा राज्यको तर्फबाट गर्नुपर्ने कामहरू पुरा नभइकन अथवा त्यहीको जनताहरूले पनि रोकिदिन्छन्। तपाईँको अहिले यतिखेर भन्नुहोस्, तपाईँको यो काठमाडौँ कलङ्कीतिरको भागहरूमा तपाईँ काम गर्न जानुहोस्, त्यहाँनिर तपाईँको घरको पेटी भत्काउन दिँदैन, अनि त्यहाँको व्यवसायीले कसरी काम गर्छ? होला उसको त्यो घर एउटा उपभोक्ताको पनि बिचरा आफ्नो घर दुःख सुख गरेर बनाएको घर हो, काठमाडौँको घरमा एक मिटर के अरे 1 सेन्टिमिटर जाँदाखेरि पनि उसलाई चित्त दुख्छ, उसको पनि बिचरा गएको छ। तर त्यसको निर्णय निर्क्योल त राज्यले गरिदिनुपर्छ। त्यो म अहिले तपाईँको अघि मैले भन्दा भन्दै बिचमा छोडेको थिएँ, सर्वोच्चले अहिले तपाईँको मुआब्जा नदिकन चाहिँ तपाईँको कुनै पनि घर र जग्गा अर्काको लिन नपाउने भनेर निर्णय गरिदिएको छ सर्वोच्चले। अब तपाईँको त्यो त्यहाँनिर तपाईँको गएर कुन चाहिँ व्यवसायीले त्यहाँ काम गर्न सक्छ उसले अहिले? अब बल्ल अहिले चाहिँ केही सडकहरूको निर्माण तथा यातायात मन्त्रालयले चाहिँ उसले निर्णय गरिदिएको छ, जे अवस्थामा छ त्यो अवस्थामा फाइनल गरिदिनु भनेको छ।
तर मुआब्जा दिइसकेको छ भन्ने कुरा नि पहिला आइसकेको थियो, के हो यो वास्तवमा?
त्यो कुरो चाहिँ थाहा छैन, तर कलङ्की सडकमा कहीँ पनि उयो छैन।
के छ? तपाईँहरूले मुआब्जा माग्दै हिँड्नु भएको हो कि के हो?
यसो मुआब्जा दियो। अहिले उहाँले जुन खालको दाहाल सरले भने चाहिँ एउटा म उहाँलाई के भन्छु भने ठिक छ, एउटा उपभोक्ता हो, उसको घर उहाँले भने चाहिँ अहिले काठमाडौँमा कुनै पनि नेपालको दाजुभाइ जुनसुकै ठाउँमा पनि बाटोसँग साइडसँग जोडिएको जग्गाको मूल्यहरू बढ्ला, राज्यले उचित क्षतिपूर्ति जुन खालको मुआब्जा राज्यले त्यो रेस्पोन्स लिनु पर्यो, राज्यले वहन गर्नुपर्ने जिम्मेवार राज्यले वहन गर्नु पर्यो, व्यवसायीले वहन गर्नुपर्ने पनि जिम्मेवार व्यवसायीले वहन गर्नु पर्यो। राज्यले काठमाडौँको सेन्ट्रल पोइन्टमा मुटुमा भएको जग्गाको मुआब्जा यति है र यो अनुसारको तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ, यो अनुसारको पेनाल्टी पाउनुहुन्छ, तपाईँले चाहिँ राज्यले बनाएको आयोजनालाई तपाईँले समर्थन गर्नुहोस् भनेर उपभोक्ता र त्यो घरपेटीहरू, त्यो घर वरपरको चाहिँ घरधनीहरू जग्गाधनीहरूलाई किन नभन्ने? राज्यले पहल त गर्नु पर्यो नि।
के यो विषयमा केही तपाईँहरू बिचमा त्यो भएको छैन? जस्तो अहिले भनौँ न, मेलम्चीले खनेको खाल्डा खुल्डीहरू अझै पनि उस्तै छन्। हामी कहाँ ठुल्ठुलो अन्तर्राष्ट्रिय सम्मेलनहरू भए, राम्रोसँग सडकको अवस्था भएन, पाहुनाहरूलाई देखाउन पनि सकेनौँ हामीले, लुकाएर राख्नुपर्ने अवस्था भयो। बिमिस्टेकमा त्यही अवस्था देखियो, गोकर्णसम्म जाने बाटो बन्न सकेन, बौद्धको अवस्था त्यस्तै भयो र बौद्ध चाबेलको बाटो त्यही अवस्था, जोरपाटीको सडक त्यही अवस्था छ र नागढुङ्गा थानकोटको अवस्था त्यही छ। भनेपछि यो त राजधानीभित्रको हो, राजधानी बाहिरको सडकको अवस्था कहाली लाग्दो छ। सर्वसाधारण यात्रुहरू बाटोमा अल्पत्र पर्नु परेको छ, बस घन्टौँसम्म बाटोमा अल्पत्र परेको छ। ठुला ठुला निर्माण व्यवसायले गरेको कामको अवस्था पनि उस्तै छ नि त, होइन?
सही कुरा हो। अब यसलाई हामीले एउटा त राज्यको तर्फबाट गर्नुपर्ने कामहरू भनेर हामीले राज्यलाई मात्रै दोष दियौँ, तर हाम्रो
त्यही त। अब महासङ्घले चाहिँ अब भन
तर्फबाट पनि कमी कमजोरी नभएका होइनन्, कमी कमजोरी छन्। तर यसमा पनि तपाईँले काठमाडौँमा अहिले यतिखेर एक टिप तपाईँले कुनै मेटेरियल ल्याउनको लागि राति 12 बजेसम्म कुर्नुपर्छ। तपाईँ उपभोक्ता हो, तपाईँले पनि याद छ होला, बनेपाबाट तपाईँको काठमाडौँसम्म अहिले दिउँसो कुनै पनि टिपर आउन दिँदैन, निर्माण सामग्री लिएर आउन कुनै पनि टिपरलाई तपाईँको काठमाडौँ प्रवेश निषेध छ।
निर्माण सामग्री ल्याउनु
दिउँसो राति 8 बजेपछि बल्ल भक्तपुर सल्लाहगारीबाट भित्र आउँछ। एक टिप सामान दिनमा तपाईँको लाखौँ हजारौँ टिप तपाईँको चाहिँ काठमाडौँमा उपभोग्य हुन्छ त्यो सामानहरू। जस्तै तपाईँ एउटा सडकमा सानै सडक भयो भने पनि केही नभए पनि 100 टिप ग्राभेल अथवा बेस लाग्छ। त्यो तपाईँले कति दिन लाएर त्यसलाई बोक्नुहुन्छ, कति दिन लाएर त्यो काम सम्पन्न गर्ने भन्ने कुरो त एउटा हामीले त्यो सेड्युल बुझाएको हुन्छौँ नि, त्यो सेड्युलमा हाम्रो काम सम्पन्न। अब अहिले पहिला पनि गाह्रै थियो सामान आउन, अहिले पनि गाह्रो छ। त्यसले गर्दाखेरि त्यो राज्यले हेरिदिनु पर्यो, निर्माण कार्यहरू कहाँ कहाँ भइरहेछ त्यसमा ल्याउने सामानको लागि त सहजीकरण गरिदिनु पर्यो नि। त्यसले त्यो पनि त्योतर्फ पनि अहिले छैन यसमा।
महर्जनजीले
उहाँले त्यो कुरा जुन खालको व्यवसायको समस्याको बारेमा समस्या उजागर गर्नुभयो त्यो के हद होला? उहाँहरूको त राज्यसँग पहुँच छ नि, मन्त्रीसँग पहुँच छ नि, उहाँले यो ठाउँमा हामी बाटो बनाउँदैछौँ, यो ठाउँमा हामी बाटो बनाउँदा हामीलाई चाहिँ पर डे यति खालको टिप्परको चाहिँ रोडा ढुङ्गा यति बालुवा हामीलाई चाहिन्छ, तपाईँले त्यसो डेलिभरीको लागि ट्राफिक परिसँग समन्वय गरेर सहयोग गर्नु भन्यो, सहयोग माग्नु त उहाँको काम हो नि, किन नमाग्नु भयो? ठिक छ, उहाँको कुरा सही कुरा हो।
के भएको त्यसमा केही मिलेको छैन?
होइन, हामीले त्यो कुराहरू पनि धेरै राख्यौँ। तपाईँको एउटा म उदाहरण दिन्छु, बिमिस्टेक
जस्तो अब ट्रिपरले पनि 200को अवस्थामा धेरै ठाउँमा दुर्घटना गराएको, धेरै व्यक्तिहरूको अकालमा ज्यान गएको, जथाभावी रूपमा ट्रिपर चलाएको, ट्रिपर व्यवसायीले लापरवाही गरेको भन्ने त धेरै उदाहरणहरू छन् होइन। अब एउटा जस्तो अब निर्माण क्षेत्रलाई जस्तो प्रधानमन्त्रीज्यूले पनि विकास समृद्धि भन्नुभएको छ, नारा दिनुभएको छ, राजनीतिक पार्टीले नारा दिएको छ, यो तालले त विकास समृद्धि कसरी होला? यहाँहरू विकास समृद्धिको सहयात्री हुनुहुन्छ, निजी क्षेत्रको छाता सङ्गठन होइन, र उहाँहरू उपभोक्ता कर्मीहरू यो कुरा बोलिरहनु भएको छ, हामी चिच्याइरहेका छौँ। अनि बाटोको अवस्था उस्तै छ, सडकको अवस्था छ, विकास निर्माण त केही पनि भएको छैन नि त।
छैन तपाईँको।
अब राज्यको बजेट खर्च भइरहेको छैन।
अब अधिकांश स्थानमा अब मैले कुरा गर्दै जाँदाखेरि अब सबै हामी चाहिँ पानीमाथिको ओभानो जस्तो होइन, हामी व्यवसायी चाहिँ हामी पनि कुनै न कुनै ठाउँमा गएर गलत होला, गलतै छौँ होला, कतिपय व्यवसायीहरू गलत पनि होलान्, आफ्नो एउटा गलत मनसाय लिएर पनि काम गरिराखेका होलान् कतिपय व्यवसायीहरूले, त्यस्तालाई कारवाही गर्नुपर्छ भनेर हामीले बोलेका छौँ। तर के हो भनेदेखि काम छिटो सक्नको लागि आफै कुदेर त सकिँदैन, त्यहाँनिर काम गर्नको लागि गुणस्तरीय काम गर्नको लागि गुणस्तरीय सामान चाहिन्छ, निर्माण सामग्री नभइकन राज्यले गर्न सक्दैन। तपाईँको काठमाडौँभित्र तपाईँको कुनै काम गर्नु पर्यो, सडककै काम गर्नु पर्यो भने तपाईँलाई चाहिने त्यहाँ ग्राभेल चाहियो, बेस चाहियो, तपाईँको त्यसमाथि फेरि अर्को चिप्स चाहिन्छ, अनि बिटुमिन चाहिन्छ। तपाईँको सबै चिज नभइकन सम्पन्न हुन्न। तपाईँको त्यो चाहिनको लागि तपाईँको एक टिप बेस ल्याउनको लागि अहिले सुन्छु मैले यहाँको यो हाम्रो चापागाउँबाट उतापट्टिको त्यो खानी बन्द छ, क्वारी पुरै बन्द छ तपाईँको, त्यहाँ दिँदैन। त्यसपछि गएर तपाईँको एउटा उता जानुपर्छ हाम्रो यो भकुण्डेतिर, भकुण्डेभन्दा तल सिन्धुलीमा पुगेर, सिन्धुलीको सिमानामा पुगेर त्यो एक लिएर आउनुपर्छ तपाईँको।
जस्तो अब यहाँहरूले जुन काम गर्न गाह्रो छ भन्नुभयो होइन, गृहमन्त्रीज्यूले निर्माण व्यवसायलाई कारवाही गर्छु भन्नुभयो, त्यो विषयमा यहाँहरूले आपत्ति पनि व्यक्त गर्नुभयो र यो बिचमा भनौँ न सरकार र व्यवसाय बिचको द्वन्द्व पनि बढेर गयो र राज्य चाहिँ भनौँ राज्यले हामीलाई सहयोग गर्ने भन्ने कुरा यहाँले पनि राख्नुभयो।
हो,
उपभोक्ता अधिकार कर्मीहरू अथवा हामी उपभोक्ताहरू चाहिँ व्यथित देखिरहेको छौँ सडकमा, के गर्ने त्यसपछि यसको सुधार के त? के अहिले पनि आर्थिक रूपमा चलखेलै भइरहेको छ मन्त्रालयमा, विभागमा तपाईँहरूलाई काम गर्न गाह्रो भएको छ, हाम्रो चाहिँ सचिवज्यूहरूबाट अथवा मन्त्रालयबाट, कर्मचारी तन्त्रबाट के हो त वास्तविक कुरा के हो? अब चाहिँ सुधार गर्नु पर्यो। जस्तो राजनीतिक तहमा भातृ संस्थाहरूले पैसा उठाए कि अथवा काम गर्न गाह्रो भयो कि के भयो त?
त्यस्तो त अहिले छैन, त्यो चाहिँ खासै गरेर धेरै त छैन वास्तवमा।
होइन, गाह्रो कहाँ हो?
अब राजनीतिक पार्टीले र त्योहरूमा त छैन होइन। अब अलिकति तल गएपछि त कर्मचारी उसमा त वृत्तमा त त्यो अहिलेसम्म हराएको छैन, हराउँदैन पनि होला सायद, त्यो लाग्छ, अब त्यो हराउँदैन पनि होला। अब त्योभन्दा पनि अब जस्तै हजुर त्यो त अब त्यो आफ्नो अब उहाँहरूले संविधानले दिएको अधिकार जस्तो प्रयोग गर्नुहुन्छ उहाँले, त्यो नभइकन बिल बन्दैन।
कर्मचारीहरूले पैसै माग्छन् त कामको लागि अहिले पनि।
त्यो त बिल, त्यो त सत्य कुरा हो। हाम्रो योभन्दा अगाडिको अध्यक्षज्यूले बोल्नुहुन्थ्यो, हाम्रो जयराम दाईले, हाम्रो चाहिँ अपहरण हुन्छ, हाम्रो चाहिँ त्यो बिल नतिरिकन हामीले चाहिँ हामी फुक्का हुँदैन भन्ने कुराहरू यो त चलन चल्तीमा चलेरै आएको छ। यो कुराहरू सायद अब यो हामी बाँचुन्जेलसम्म हाम्रो यो सन्ततिले पनि यो कुरो कहिले पनि
अहिलेको नयाँ नेपाल पनि यो अवस्था छ त। अहिले हामी नयाँ नेपाल विकास समृद्धि भनेर अनि त्यो कुरा यहाँले चाहिँ गृहमन्त्रीलाई, निर्माण मन्त्रीलाई अथवा प्रधानमन्त्रीलाई पनि भन्नुभयो होला, भन्नुभएको छैन?
छ यसमा त कुरो लुकाउनै पर्दैन होइन। यो कुरो हामीले सबैलाई भनेका छौँ। गृहमन्त्रीजीको कुरा भयो अघि नै, हामीले त्यसमा दोषीको गृहमन्त्रीज्यू निर्माण व्यवसायी नै दोषी हुन् त, सबै दोषी हुन् भने निर्माण व्यवसायलाई लगेर सबैलाई जेलमा हाल्ने बित्तिकै तपाईँको काम बन्छ, सडकको कामहरू बन्छ भने बनाउनुहोस् भनेर हामीले बोलेकै त्यही कुराहरू। तर होइन भने त्यो ठाउँमा दोषी को हो त? तपाईँको एउटा उदाहरण दिन्छु मैले, धेरै अस्ति पनि एउटा पत्रिकाहरूमा आएको थियो, निकै पत्रिकाहरूमा आएको, अहिले जल्दो बल्दो समस्या भने तपाईँको खाडी चौरबाट तपाईँको माथि चरीकोटसम्मको बाटो, त्यो दोलखा जिल्ला र रामेछाप, त्यसपछि ओखलढुङ्गा जिल्लाको लाइफ लाइन हो तपाईँको त्यो बाटो, त्यहाँनिर तपाईँको 55 किलोमिटर बाटो पुरै भत्काउन दिएको छ। भत्काएर त्यहाँनिर जे अगाडि दर रेटहरू छन्, राम्रो रेटहरू छ, त्यो रेटको काम गरियो र बिचको बाटो तपाईँको अहिले हेर्दै जाँदै त्यत्रो खाल्डाहरू गाडी गुड्न सक्ने अवस्था त्यहाँनिर छैन। तर त्यहाँनिरको दोषी निर्माण व्यवसायी मात्रै हो त। निर्माण व्यवसायीले मेसिनरीवालाहरू गर्यो, ग्याबिनहरू गर्यो, तर त्यो बाटो 55 किलोमिटर बाटोमा तपाईँको 5 किलोमिटर बाटोको मेसिनरीवाला सबै सकेपछि त्यो बाटो पिच गराउन सकिँदैन थियो। त्यो जिम्मेवारी के निर्माण व्यवसायीको हो र? निर्माण व्यवसायीले त यसरी गर भनेर जिम्मेवारी त त्यहाँको कन्सल्टेन्टको हो, त्यहाँको सरकारी निकायको हो, उसले गर्नु पर्थ्यो नि, उसले बुझ्नु पर्थ्यो नि यसरी अगाडि रेट भएको काम यो गरिसकेपछि भोलि निर्माण व्यवसायीले त्यहाँनिर चाहिँ गाह्रो हुन्छ कि उसले गर्दैन कि काम भन्ने कुरो त उहाँले सोच्नु पर्थ्यो नि। त्यो उहाँहरूसम्मैको उहाँहरूको मिलेमतोमा त्यो काम गराउनु भयो, अहिले बाटो दुर्दशा छ त्यही बाटोहरू।
अहिले पछिल्लो दिनमा जस्तो गृहमन्त्रीले सिन्डिकेट तोड्ने, केक तोड्ने अथवा कालो सूचीमा परेको व्यवसायलाई कारवाही गर्ने भन्नुभएको थियो, अथवा राम्रोसँग काम गर्ने निर्माण व्यवसायहरू पनि छन् होइन, विकास समृद्धिको आधार भनिएको छ। के छ पछिल्लो दिनमा सरकारसँग तपाईँहरूको द्वन्द्व कतिको छ?
होइन, छैन, अहिले हाम्रो सरकारसँग त द्वन्द्व छँदै छैन। अहिले हाम्रो यो सार्वजनिक खरिद
तर अब धेरै कुरा राज्यसँग नै छ जोडियो, जुन काम गर्न अप्ठ्यारो छ, फाइल अगाडि बढ्दैन।
हो, यसको लागि त हामीले यो ऐन,
जस्तो अब यहाँले भन्नु पनि अब विभिन्न तहमा पैसा नखुवाइकन कामै हुँदैन। अब त्यो नेताजीहरूलाई खुवाउनु पर्ला, तह तहमा खुवाउनु पर्ला, स्थानीय तहमा खुवाउनु पर्ने होला, अथवा विभिन्न सङ्घ संस्था होला, समूहहरू होलान् होइन, यहाँ कतिको नाम लिन पनि मिल्दैन होला। के छ अवस्था भन्नुहोस् त?
अब यो त मैले अघि पनि भने, अब यो हामी मात्रै होइन, हाम्रो सन्ततिसम्मलाई वास्तवमा यो लागेको बानी यो हट्दैन होला। यो चाहिँ अब धेरै ठुलो र अब सानो हुँदै हुँदै अब अलिकति काममा पनि जनताहरूको र जनमानसको चाहिँ अलिकति त्यसमा ध्यान गएको हुँदाखेरि
जस्तो अब यहाँहरूले अब जस्तो भनौँ न धेरै पैसा खुवाउँदै काम गर्दा लोबिट गरिरहेको अवस्था पनि छ, अनि उहाँहरू आक्रोशित हुनुहुन्छ। कसरी चाहिँ हामीले भने जस्तो विकास,
पैसै खुवाउने भन्दाखेरि अब धेरै रकमहरू अब हामीले त्यसरी दिनै पर्ने, उहाँहरूलाई यसरी दिनुपर्छ भन्ने होइन, र केही रकमहरू अब यो पहिलादेखि चलन चल्तीमा आएका छन्, हामी पनि पछि व्यवसायमा लाग्यो, अब योभन्दा पहिलादेखि हरेक चिजमा छ।
जस्तो यहाँले भन्नुहोस् अब यो।
हो
अब उहाँले सबै कुरा स्वीकार गर्नुभयो भइसकेको छ।
हो,
एउटा कुरा सबभन्दा ठुलो कुरा सरकारबाट नीतिगत भ्रष्टाचार हुन्छ। नीतिगत भ्रष्टाचार भन्नासाथ कुन चाहिँ ठाउँमा कुन परियोजना लाँदाखेरि त्यसको कमिसन बेसमा कति गभर्मेन्टले आउँछ त्यो कुरा उहाँले खुलाउनु भएन। उहाँले चाहिँ एउटा कुरा के कर्मचारीको तन्त्रबाट हुने भ्रष्टाचार र त्यसपछि तल्लो लेभलमा आउने भ्रष्टाचारको बारेमा उहाँले उल्लेख गर्नुभएको छ। एउटा तपाईँले भने जस्तै एउटा सबभन्दा ठुलो कुरा कम दरमा बिलोमा टेन्डरलाई व्यवसायीले स्वीकार गर्ने सबभन्दा ठुलो कमजोरी त्यही।
कमजोरी त
किनभने यदि त्यो बिलो डर रेटमा खुवाउँदै नीतिगत भ्रष्टाचारदेखि कर्मचारीसम्म खुवाउँदाखेरि यदि त्यसले काम हुँदैन भने लो बिलोमा टेन्डर किन गर्ने? म व्यवसायमा ठिक छ, उहाँले भन्यो सबै व्यवसाय ठेकेदार व्यवसाय ठेक्का पट्टा गर्ने व्यवसाय गलत छैन। यहाँ पप्पु जस्तो 12-13वटा पप्पु होला, धेरै पप्पु छ यहाँ।
छ,
उहाँ अहिले यहाँ एउटा मात्र पप्पु आएको, यहाँ धेरै पप्पु छ, यहाँ नदेखिने पप्पु धेरै छ, पप्पु एउटा देखिने मात्र गरी आयो।
धेरै पप्पु छ।
त्यस्तै राम्रो ठेकेदारहरू पनि छन्, राम्रो ठेकेदारहरू सबै राम्रो म भन्न चाहन्न, तर मैले तपाईँलाई उहाँलाई दाहाल सरलाई मैले भन्न खोजेको के भने तपाईँहरूले एउटा यस्तो सङ्गठित हो, तपाईँले किन चाहिँ अहिले चाहिँ केपी ओलीजी हाम्रो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, चाहिँ समृद्धिको नारा लिएको छ, आर्थिक उन्नतिको नारा लिएको छ, यस्तो दुई तिहाई बहुमतको सरकार छ, एउटा खाल्डो पुग्न सक्दैन, ठेकेदारको कुरालाई चाहिँ तपाईँकै कुरा चाहिँ समस्यालाई समाधान गर्न सक्दैन। अनि हामीले हाम्रो देशको उद्देश्य, हामीले त्यो उपभोक्ताले तिरेको ट्याक्स अनि उपभोक्ताले तिरेको ट्याक्समा अस्ति तपाईँले पनि सुन्नुभयो, बिरामीलाई ल्याउँदा ल्याउँदै बिच बाटोमा बिरामीको मृत्यु भयो। यो हाम्रो उपभोक्ताको लागि कति दयनीय र हाम्रो लागि कति संवेदनशील कुरा हो। यहाँनिर राज्य र चाहिँ व्यवसायीहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन? मेरो यति मात्र प्रश्न।
हस् त, यहाँले जुन महत्त्वपूर्ण समय दिनुभयो। अब महासचिवलाई अन्तिममा अब सुधार्नलाई महासङ्घले अब नयाँ नयाँ कामहरू अगाडि बढाउनु पर्ला, सरकारलाई दबाब दिनु पर्ला होइन, के छ छोटकरीमा?
अब यसको लागि हामीले यो अहिले नेपाल सरकारले यो सार्वजनिक खरिद ऐन र खरिद नियमावली यो संशोधनको प्रक्रियामा छ। यसलाई हामीले चाहिँ निर्माण व्यवसाय मैत्री,
उहाँलाई अघि भन्नु नि, धेरैवटा पप्पुहरू छन्, एउटा मात्रै पप्पु होइन, कोही देख्ने ठाउँमा छन्, कोही चाहिँ लुकेर बसेका पप्पुहरू छन् होइन। अब यो निर्माण व्यवसायले शुद्धिकरण कसरी गर्ने होला?
अब यसलाई त मैले अघि पनि भने यो नियम र ऐन र नियमबाट केही कुराहरू बाँध्नुपर्छ र त्योभन्दा बाहेक राज्यले गरिदिनु पर्ने कामहरू पहिला गरिदिनु पर्यो, त्यो पछि मात्रै बोलपत्र प्रकाशित गरिदिनु पर्यो। र एउटा कुरो तपाईँको के हो भने टेन्डर निकाल्ने बित्तिकै के हुन्छ भने एग्रिमेन्ट हुन्छ, एग्रिमेन्टको केही पर्सेन्टेज आउँछ, त्यो खायो, त्यो खाने बित्तिकै त्यहाँबाट हाकिमहरू त्यहाँबाट सचिव भएर रिटायर भइसक्छन्, त्यो काम सम्पन्न हुँदैन, हो कि न? त्यस्तो अवस्था नआओस्, नगर्नको लागि हामीले अब आफूले गर्नुपर्ने काम, राज्यले गर्नुपर्ने कामहरू सम्पन्न गरेपछि गरोस् भनेर हामीले अहिले विभिन्न निकायहरूमा हामीले चाहिँ यो डेलिगेसनहरू जाने गइराखेका छौँ हाम्रो चाहिँ।
हस् महासचिव, हस् हस् महासचिव, हस् यहाँले समय दिनुभयो। हामीसँग निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल र राष्ट्रिय उपभोक्ता मञ्च काठमाडौँ जिल्ला अध्यक्ष तिर्थनारायण महर्जन, यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा आज पनि हामीले सडकमा भएको बेथिति, विकास निर्माणमा देखिएका समस्याहरू र पप्पु कन्स्ट्रक्सन जस्ता धेरै कन्स्ट्रक्सनहरू छन् जुन देखिएका छन्, नदेखिने अवस्थामा छन्, जुन चाहिँ हामी विकास निर्माण समृद्धि भनिरहेका छौँ। अब साँच्चीकै शुद्धिकरण गरेर मुलुकले एउटा विकास र समृद्धिको बाटोमा लैजानको लागि इमान्दारिताको आवश्यकता छ। त्यो राजनीतिक तहमा पनि छ, प्रशासनिक तहमा पनि छ, व्यावसायिक क्षेत्रमा पनि छ, सबै क्षेत्रमा त्यो खालको प्रतिबद्धता भयो भने मात्रै मुलुकले विकास निर्माणमा फड्को मार्न सक्छ भन्ने विषयमा आजका अतिथिहरूले व्यक्त गर्नुभएको छ। आजको नियमित प्रस्तुति इस्यु अफ the डेकोबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।